हेलो साथीहरू, welcome to my YouTube channel. आज युट्युब च्यानलमा म सर्लक्कै ल्याएर दाईहरूले पानी सानी खान दिनुभयो। अनि ढल्के पुलबाट भन्नुपर्छ, ढल्के पुल भन्नुभएछ। दाईहरूसँग केही कुराहरू सोध्न त मन लागेको थियो, तैपनि म सोधिनँ, अब खरो लागेको थियो, पानी खाएर नै सुरु गरेँ युट्युब टिकटकमा युट्युबमा भिडियोहरू। त्यही भएर नयाँ आउने साथीहरूले प्लिज मलाई सब्सक्राइब पुरै पनि अब अर्को तरिकालेबाट काम गर्दैन, मैले भनिसकेँ। मैले अब राम्रो तरिकाले राम्रो राम्रो तरिकाले भिडियोहरू बनाउने भन्ने सोचले पुरै नयाँ ज्ञानको खोजले एक महिना लाउँछ मैले भनिसकेँ। युट्युबमा मेरो जोसले एक महिना लाउँछ भनिसक्यो। युट्युबमा म टिकटकमा मेरो जोसले नयाँ ज्ञान गर्छु, नयाँ ज्ञान गर्छु, सधैँ हिँड्छु नयाँ सोचले बोसले, नयाँ ज्ञान हिँड्छु सोचले। अब आँसु लाग्यो त्यो बाटो हेर्दाखेरि, ओ बा भैँसी सुतिराखेको, म तरिराखेको बेला त पुरा भैँसी सुतिराखेको सपनामा मैले फेरि नै त्यस्तै भैँसी देखेको थिएँ। त्यही भएर भैँसी सुतिराखेको थियो। भैँसी थियो क्या त्यो भैँसी चार पाँचवटा ठुल्ठुला। मैले भैँसी पालन गर्छु कि भैँसी देखिरहेको थिएँ। मलाई केही नगर्ने भैँसीको टाउकोमा पुरा दियो बालेर भैँसीको थाप्लोमा दियो बालेको मैले चिल्ला भैँसी मैले यसरी मसार दिएर दियोलाई झिकेर यता ल्याउने कोसिस गर्थेँ। दियोलाई झिकेर रात परेको थियो के अरे, त्यस्तै ल्याउने कोसिस गरेँ थिएँ मैले, गरेन नि सफल भइसक्यो भन्नु पऱ्यो। साला भैँसीहरू सालाहरू मलाई रिस उठ्छ नि। अब भैँसी पाल्छु, भैँसी देख्दा रिस उठ्छ, सपना देखेँ मलाई रिस उठ्छ मलाई भैँसी देख्दाखेरि। के गर्नु है बाटोमा पुरा भैँसी सुतिराख्यो मजाले मजाले भैँसी सुतिराखेको छ मजाले मजाले। के गर्नु यस्तै छ, भैँसी सुतिरहेको रहेछ मजाले। बर्खाले यो कहिले म बर्खामा बर्खाले फ्रिस्टाइल धेरै सिक्ने भनेको टिक्ने भनेको नेपालमा हाइट आएर अन्त्यसम्म टिक्ने भनेको नेपालमा फ्रिस्टाइल धेरै सिक्ने भनेको तर गाह्रो भयो मलाई सिक्न, नेपालमा बिक्न केही न केही गाह्रै हुन्छ होला नेपालमा बिक्न। त्यही पनि ठिक छ, बाँच्नुपर्छ आफ्नो इच्छा दीक्षा, बाँच्नुपर्छ आफ्नो इच्छा, बाँच्नुपर्छ आफ्नो इच्छाले बाँच्नुपर्छ, जिउनुपर्छ आफ्नै इच्छाले भन्ने अहिले चाहिँ मिल्यो मिल्यो जस्तो भयो है। मिलेको छ कि अब अहिले फ्रिस्टाइल यस्तै छ, ऱ्यापर बनिँदैन यस्तो पारा यस्तो हुने स्टाइल भन्ने जस्तो भइसक्यो। अहिले सर्लाही विजयपुरबाट उहाँबाट पानी खाएर जाने भनेको छु। पानी खाएर सर्लाही लगाएर गाएर नयाँ गीत निक्लिन्छ अब नयाँ गाएर त्यहाँबाट निक्लिन्छ। म रबे घरतिर फर्किन्छ पानी खाएर भने चाहिँ म त्यहाँबाट पानी खाएर म घरतिर फर्कन्छु। वालामा छु, गलामा सिप हुन्छ खोज्नुपर्छ आफ्नै गलामा। अब आउने नयाँ सालमा गलामा के गर्नु छ आउने नयाँ सालमा खासै भएन दिन जति, खासै भएन प्रगति, दुर्गति हेर्न पर्छ मेरो दुर्गति, खासै भएन मेरो प्रगति टाइपले म भिडियो बनाउँदै यहाँबाट सर्लाक्कै भिडियो युट्युबको लागि मैले भिडियो सिडियो जानु छैन, सलाम ठोक्छ गएँ भने सिडियो बनाउँदै हिँड्छ युट्युबमा त्यत्तिकै भिडियो है, बनाउँदै हिँड्छ युट्युबमा त्यत्तिकै भिडियो सिडियो। झन् दर्ता लेभल कुनै बेला घरै बसी दर्ता गरिदिन्छन् मलाई, दर्ता लेभल रेकर्ड लेभल दर्ता गरिदिन्छन् सबै सिडियो। यत्तिकै हिँडिदिन्छ, मनाउँदै हिँड्छ नयाँ नयाँ युट्युबमा भिडियो है। भिडियो त्यत्तिकै गिरियो, त्यत्तिकै गिरियो। हेर्दा हेर्दै अलिअलि भए पनि बाजहरू हान्न पनि सिकियो। बाज हान्न राज गर्न यस्तो पाराले कसरी होला मैले राज गर्ने, के छ र मासु झोलाहरूलाई मारिदिन्छु काटिदिन्छु भन्ने तरिकाले बाज गर्ने भन्ने अरे क्या। राम्रो बोल्छु भने मारकाटकै आउँछ कि कुराहरू, त्यो खालि त्यो रफ रफ बोल्ने त म बोल्दिनँ भन्दा पनि यो बिच बिचमा आफै आउँछ कि मैले बोल्दिनँ कि सरी सरी म कान समातेर सरी गर्छु, बरु उठबस गर्छु। दुई चारजना सरको बेला बिच बिचमा रफ रफ शब्द चाहिँ आफै अटोमेटिक आउँदो रहेछ कि किन हो किन हो क्या। यत्तिकै केही गर्छु भन्दा केही गर्छु, तपाईँले केही सोचहरू, केही नयाँ नयाँ सोचहरू, कसैले नगरेको चिज गर्छु, कसैले नगरेको चिज गर्छु भन्दाखेरि बिच बिचमा आफै तपाईँको त्यो सबैभन्दा नराम्रो मान्छे नै तपाईँ हुँदो रहेछ कि। बिच बिचमा फोहोर फोहोर शब्द कताबाट आउँछ आउँछ जान्छ, फोहोर शब्द बिच मुखबाट कताबाट आउँछ आउँछ। त्यही भएर फोहोर फोहोर नबोलामा अलिकति हाइटमा पुग्नु लाग्यो भने त्यत्तिकै त्यत्तिकै पारामा फोहोर शब्द आउँछ कि। मलाई फोहोर शब्द आयो नि अब भएको छैन, साल छैन, नयाँ कुनै साल छैन, भिडियो बनाउन नयाँ कुनै साल छैन, बिच बिचमा फोहोर शब्द निक्लिन सक्छ तर त्यसलाई बाल छैन। तपाईँहरूले पनि बाल नदिनु होला है, मेरो सानो साथी फ्यानहरूले भिडियो हेर्दै हुनुहुन्छ भने बाल नदिनु होला है, बाल नदिनु होला। मैले केही गल्ती बोले बाल नदिनु होला। नयाँ सिक्दैछ, केही कुरा बिग्दैन, अहिले बोलिदिइरहेको छु तर केही कुरा बिग्दैन। नयाँ सिक्दैमा जहिले यस्तै हुन्छ, सबको बिल्ला हेटर बिल्ला भन्छ, नयाँ कुरा सिक्दैमा बिग्दैन। अहिले जे बोलो जे खोजिरहेको छु त्यही कुरा बिग्दैन, जे बेच्न खोजिरहेको छु त्यही कुरा बिग्दैन भन्ने जस्तो। नयाँ नयाँ बिक्न गाह्रो, सिक्न गाह्रो, ठुलो भए सानो हुँदा सिक्न गाह्रो, ठुलो भएपछि बिक्न गाह्रो, बिक्न गाह्रो, दुःख साह्रो, मन पारो त्यत्तिकै दुःख साह्रो। मन थियो तर धन थिएन, धन थिएन मैले जान्दिनँ। ठिकठिकै लाउरे जस्तो फ्रिस्टाइल बिचै बिचमा मैले जोडेर बनाउने, एडिटिङ गरेर हाल्ने भन्ने प्लानले सलानले एडिटिङ गरेर हाल्छु कुनै दिन प्लानले। भिडियो चल्दै चल्दैन त अनि फ्रिस्टाइल यत्तिकै बोल्नु परेन, यत्तिकै नबोली भिडियो बनाउनु दिनभरि लाउँछ एउटा भिडियो गर्न, अनि एडिटिङ गर्न 2-3 घन्टा लाउँछ, अनि भिडियो चल्दै चल्दैन, अनि हाल्यो कि युट्युबमा हाल्यो कि भिडियो चल्दै चल्दैन, अनि आलु जस्तो अनि नचलेपछि अनि सिधा डाइरेक्ट गराउने कारणै त्यही हो क्या मेरो। युट्युबमा चल्दै चल्दैन, राम्रो एडिटिङ गरेर चलाउने कोसिस पनि गर्छ कुनै दिन गर्छु, त्यत्तिकै बढ्छु। राम्रो भिडियो कन्टेन्ट क्रिएट सोचेर मैले पनि केही नयाँ कुराहरू गर्छु है, केही नयाँ कुराहरू गर्छु भन्ने टाइपको। अहिले चाहिँ निक्लेर यहाँ पानी खाने ठाउँ छ कता थियो यहाँ दिदी? धारो भएको कता हो? यहाँ मूल भएको भन्नुहुन्छ पारीको दाइहरूले। उहाँ परको साथीहरू कहाँबाट आउनुहुन्छ नि पानी ल्याउन उहाँ पारिपट्टिको? ए जानु पऱ्यो त हो। ए यहाँ यहीँ तोरीबारी थियौँ, ऊ उहाँ पारी, ऊ बा उहाँ त नजाने टाढा छ है। ए टाढा रहेछ, टाढा टाढा रहेछ। बरु हिँड्छु भिडियो बनाउँदै यत्तिकै हिँड्छु, खरो लाग्छ तर पानी नखाइ पनि हिँड्छु, पानी नखाइकन नि हिँड्नु पऱ्यो। अनि टाइपले म पानी नखाइ पनि बनाउनलाई 20 मिनट 50 मिनटको भिडियो सिडियो चौकी छिर्छु म उस्तै पऱ्यो सिडियो बनाउनलाई 50 मिनटको भिडियो एकदमै आफ्नै पारामा गिरियो, आफूले गल्ती गरियो तर आफ्नै पारामा गिरियो। त्यत्तिकै त्यत्तिकै के भयो, त्यत्तिकै त्यत्तिकै भिडियो बनाउन हिँडियो, तर मुड धेरै टन्नै त्यत्तिकै भिडियो बनाउन हिँडियो। हाम्रो फ्यानले ज्यान दिने फ्यानले सान्दैन, सान दिन्न ज्यान दिने फ्यानले, ज्यानले सान दिन्न ज्यान दिने मेरो फ्यानले। हामीलाई पनि थियो त फुर्की लाउने सान भर्ने, तर त्योभन्दा पहिला आफ्नो बुद्धिमा ज्ञान भर्ने, ध्यान गर्ने, आफ्नोले सकेको सहयोग ध्यान दान गर्ने, आफूले सकेको सहयोग दान गर्ने। फ्रिस्टाइल सिक्दै गर्छु भनेको मेरो यस्तो गरेको, फ्रिस्टाइल सिक्छु भन्दै हिँडेको मेरो यत्तिकै को कोलाई हो को कोलाई हेरेर त्यत्तिकै झरेको है। बिच बिचमा गाह्रो पर्छ मेरो फ्रिस्टाइल, पचाउन सक्दैनन् होला मेरा फ्यानहरूले, ज्यानहरूले पचाउन सक्दैनन् होला मेरो नयाँ आउने भ्युवर्सहरूले। गाह्रो छ जिन्दगीको यात्रा सात्रा जात्रा, आफैमा गाई जात्रा, गाह्रो छ बाबु जिन्दगीको यो यात्रा। आउँदै घरै घर पछि यस्तो राम्रो ठाउँमा घुम्न पाइयो भन्ने चाहिँ यो ठाउँमा म कहिले नै आएको थिइनँ। त्यत्तिकै पारामा पोखरामा बसेपछि यो ठाउँमा पनि घुमियो भन्नुपर्छ। त्यहाँको साथीभाइहरूसँग लाई नि भेटियो, भिडियोमा चिनाउन पाइनँ तर भेटघाट गरियो, गफ गरियो, चिया सिया अब बनाएर खाएको भए दिन्थ्यो, दिएको भए खाइदिन्थ्यो है। अनि तालले सालले अब आउने नयाँ सालले तालले यस्तो यसरी त कसरी चल्छ यस्तो तालले, अब आउने सालले पक्कै पनि राम्रो गर्न खोज्छु होला अब आउने सालले भन्ने जस्तो पारामा हिँडिरहेछ आफ्नै पारामा जुनमा आफै हिँडिरहेछ आफ्नै धुनमा। जस्तै यहाँ कहाँबाट आयो आफै रहेछ धुनमा। यहाँ घर रहेछ है, यहाँ राम्रो राम्रो घर रहेछ, दोकान त होइन। यहाँ बस स्थानीय बासिन्दाहरू, गारिन्दाहरू, स्थानीय बासिन्दाहरू भन्नुपर्छ रे, चर्चाले भन्नुपर्छ रे भन्ने जस्तो भइसक्यो मेरो स्टाइल। फेरि भिडियो मोबाइल झिकेर हिँड्छु म, यस्तै हुन्छ मेरो स्टाइल। जहाँसुकै हिँड्दा नि कत्रो कत्रो मान्छेहरूको भिडमा त हिँड्ने हो भने यहाँनिर हेर्दैमा कसैले ट्वाल्ल परेर भिडियो रोक्दैन, लाज मान्दैन, कसैले ट्वाल्ल परेर हेर्दैमा भनेर लाज लाउँछ कि बेला बेला। गाउँको मान्छे लाज लाउँछ तर मलाई खास लाउन्न, लाज लाउँछ तर त्यस्तो मलाई भित्री खास लाउन्न। सङ्घर्षबाटै उत्रेका हुन् सबै, त्यही भएर मलाई खासै खास लाउन्न है, मलाई खासै खास लाउन्न। बिच बिचमा भिडियो लिएर हिँड्दा पनि चिन्दा पनि बिच बिचमा भिडियो यस्तै पारामा हिँड्दा पनि है, यस्तै पारामा हिँड्दा पनि चिन्ताले के गर्नु हुन्छ। चिन्ताले घर बनाउनु मन थियो, पोखरामा घर बनाउने सोच छ तिन तले, यसरी गरेर हुन्न, यसरी मानेर हुन्न चिन्ताले है। बिच बिचमा गफ लाउनुपर्छ, चर्चा त्यत्तिकै हुँदैन नि चर्चा, बिच बिचमा गफ लाउनु पर्छ है, बिच बिचमा गफ लाउनु पर्छ। सधैँ मेरो स्टाइल आउन सकेन अहिलेको स्टाइल, ठाउँको ठाउँ ठाउँको ठाउँ ढोकेर पुरै रगटेर दिमागै रगटेर दिमागै रगटेर ह्याङ बना भन्ने भन्दै हिँडिराखेको थिएँ मैले भिडियोमा। दिमागै बनाएर ह्याङ बना, फ्यान गराओ, फ्यान बढाओ, दिमागै घोटेर ह्याङ बनाओ, यस्तो काम गर कि दिमागै घोटेर ह्याङ बनाओ। के गर्नु, जे हुन्छ नाम गरो, इमान गरो, जसरी भन्छ फ्यान बढाओ, दिमागै घोटेर दिमागै ह्याङ गराओ भन्ने चाहिँ मैले एउटा भिडियोमा ह्याङ पनि गराओ भने चाहिँ ह्याङमा दिमाग हुन्छ, ध्यानमा ज्यानमा आलु जस्तो हुन्छ ज्यानमा ह्याङमा। त्यत्तिकै साधु भए, त्यत्तिकै रातिमा, त्यत्तिकै साधु भए। गारुखा गारुखा दोकानको रहेछ नि यहाँनिर। 50 जानुपर्छ, 50 खोज्नुपर्छ। क्यामेराले म्युट हान्देला, जान्देला, क्यामेराले म्युट हान्देला। पर्सनल यहाँनिर यस्तो नि विकासले हानेर गतिले यस्तो राम्रो चिटिक्कको गति बनाइदिइराखेको रहेछ। विकासको गति पनि एकदम चर्चा बढ्छ। त्यत्तिकै हाइट यत्तिकै हिँड्यो भने, यत्तिकै एक्लै हिँड्दा पनि हाइट त्यत्तिकै बढ्छ। अब केही समयपछि हिँड्दा हुनुपर्छ मेरो पनि देशभरि चर्चा है, एक महिनापछि हुनुपर्छ देशभरि चर्चा। पाएको छैन बनाउनलाई राम्रो यहाँ भिडियो कस्तो कस्तो हुन्छ। ठाउँको हेटरहरूसँग गिरियो भने चाहिँ धेरैजनासित गिरियो, धेरैजनासित गिरियो। अहिले क्यामेराले यस्तो म्युट हानिदिइराखेको छ, अर्को हातले समात्नु परेर एकदम गाह्रो पिरो भइराखेको रहेछ यहाँको ठाउँ। यो टोललाई के भन्छ दिदी? थाहा भएन। ए यो टोललाई के भन्दो रहेछ? मैले त्यो ठाउँमा पनि ठ्याक्क ठ्याक्क मिलाएर भन्ने सोच थियो, तर बोझ भयो। उहाँलाई टोलको नामै थाहा रहन्छ, त्यत्तिकै बोझ भयो। नयाँ मेरो सोचको मेरो त्यत्तिकै बोझ भयो है। टनल सनल पनि राख्नु भएको रहेछ, राम्रो राम्रो रहेछ। चौतारामा बिसाएर बिसाउनु पर्यो हो भनेर बिसाएर नै एउटा भिडियो बनाउनु पर्यो। अहिले आएको ठाउँमै हो यो पनि। ओम नमः शिवाय, मलाई शान्ति गरौ, कसैले केही नगरौ। चौतारामा बिसाइन रिसाएर के भयो त केटाहरू रिसाएर?
हिँडिरहेछ त्यत्तिकै चौतारोमा बिसाएर। के भन्छ यो टोलको नाम थाहा भएन, गएको भएन, गएको कुनै म ठुलो आर्टिस्ट कलाकार होइन, यो टोलको अहिले नामै थाहा भएन। स्टाइल मिलाउँदै खान्छु, जान्छु भनेको छु ठाउँको ठाउँ कडा हो, फ्री स्टाइल हान्छु भनेको छु, जान्छु भनेको छु। अहिले क्रममा ठाउँको ठाउँ फ्री स्टाइल सिकेर फ्री स्टाइल हान्छु भनेको छु। कसले त भन्छ मलाई, त्यसपछि भन्ला कसले मलाई कवि अनि कसले रवि, कसले भन्ला कवि अनि कसैले रवि। जसले जे बयान गरे पनि म हिँडिदिन्छु नटेरी, त्यसपछि त नटेरी किन हो घरिघरि खिच्छ। राजेश हमालले पनि कुरै दिन मेरो भिडियो हेर्छ, जहाँ गए पनि हुनेछ कुनै न कुनै दिन त मेरो चर्चा। राजेश हमालले पनि घर गएर फिल्म हेर्छ, मैले यस्तो फिल्म बनाउँदैछु, राजेश हमालले पनि आफ्नो टिभीमा क्यासेट हालेर हेर्छ है। राजेश हमाललाई पनि देखाइदिन्छु मेरो भिडियो सिडियो। जानु छैन कुनै दिन हुन्छ, यत्तिकै बोल्दा बोल्दै दर्ता रेकर्ड लेबर दर्ता जानु छैन कुनै सिडियो। राजेश हमालले पनि हेर्न सक्छ अब कुनै दिन मेरो भिडियो है, हेर्न सक्नुहुन्छ होला राजेश हमालले पनि मेरो भिडियो चर्चालाई, मेरो भिडियो पल्सालाई। अब यो डाइरेक्ट गएर बनाइदिन्छ कुनै दिन डाइरेक्ट भिडियो पल्सालाई है। मेरो पल्सालाई नै हेर्नु। सधिकारी समीक्षा अधिकारी सधैँ गाडी के होला समीक्षा अधिकारी, के भयो होला समीक्षा अधिकारी, जहिले पनि गाली दिन्छन् जनताहरूले सधैँभरि। के भयो होला अहिले समीक्षा अधिकारी है, अहिले के भयो होला समीक्षा अधिकारी। हामीले पनि खुब गाली गरियो समीक्षा अधिकारीलाई। राजेश हमाल खमाल कट्टु समाल भन्दै हिँडिन्थ्यो केटाहरू यहाँ। साना फिल्म हेर्न खुब राजेश हमालको फिल्म हेर्न गइन्थ्यो, राजेश हमालको फिल्म हेर्न गइन्थ्यो भने जस्तो पारामा पुरै यहाँ हिँड्छु आफ्नै तालमा, हिँडिरहेको छु मेरो आफ्नै पारामा सानोमा। यहाँ आएको थिएँ पहिला 5 वर्षको 10 वर्षको हुँदा सानोमा भन्नुहुन्छ, सानो हुँदा आइरहेको थिएँ। गुरुङ गाउँ हुनसक्छ, चर्चा को पनि चर्चा, यो ठाउँको पनि चर्चा, यो पक्का गुरुङ गाउँ हुनुपर्छ है, गुरुङ गाउँ नै होला। अब घरतिर जाने हो, जाने हो, जाने भयो। मोबाइलले त चार्ज सकिएछ अहिलेसम्म, जम्मा 24% चार्ज, 24 मोबाइलमा सकिएछ, 24% चार्ज भयो, साल भयो। हामीलाई भिडियो बनाउन नयाँ नयाँ साल भयो, के गर्नु, मोबाइलमा भर्खरै चार्ज सकिन लागेछ, 24% चार्ज भयो। घर गएर चार्ज गर्छ, फुल चार्ज, रुल चार्ज, घर गएर चार्ज गरिदिन्छु फेरि फुल चार्ज, फुल चार्ज गरिदिन्छ। मेरो स्टाइल सधैँ हुन्छ फ्री स्टाइल, बिग्रिन सक्छ मेरो स्टाइल शैलीमा, पुरानै म शैलीमा फर्किन चाहन्न फेरि पुरानै म शैलीमा, गैरीमा गैरीमा के गर्नु सोच हुन्छ सबैको गैरीमा, चाहन्न फेरि म फर्किन पुरानै शैलीमा है। पुरानो शैलीमा फर्किन चाहन्न नि म। पुरानो शैलीमा फर्किँदाखेरि मेरो फ्यानहरू गुमे, मेरो साथीहरू गुमे, छुमे, के गर्नु। विपनामा भए पनि सपनामा धेरै साथीलाई चिने, तर के गर्नु, बिचमा अर्कै बोलिदिनु मन लाग्थ्यो, फेरि भिडियो मन पराउनु हुन्न कि भनेर मेरो दिमागमा त आइसकेको थियो, तर मुखबाट निकाल्न सकिनँ है। फेरि भिडियो मन पराउनु भएन भने फेरि गइदिनुहुन्छ कि भनेर गाह्रो पर्छ नि त। भिडियो मन परेन भने त फेरि साह्रो, भिडियो मन परेन भने त हाम्रो भ्युवर्सहरूलाई एकदमै गाह्रो। युट्युब च्यानलमा, क्यारियरमा युट्युब च्यानलमा दुई तिनवटा खोलिदिन्छु युट्युब च्यानल, स्यारन दिनको ताल परे खोलिदिन्छु 5वटा युट्युब च्यानल है, 5-6वटै खोलिदिन्छु म। जतासुकै हालिदिनु त जतासुकै जतासुकै जे मन लाग्यो त्यही फटाफट बोलेर फटाफट बोलेर अलि बिच बिचमा यस्तोमा चाहिँ र घरको साइडबाट भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यहीँलाई नै मोबाइलको चार्ज पनि सक्यो, यहीँबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, म रवि थापा।
हजुरहरूको प्यारो साथी रवि थापा भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते, bye bye, love you, I love you साथी फ्यानहरू। सब्सक्राइब हानिदिइहालौँ है,